God has something for all of us today.
किनभने यहाँ जतिजना हुनुहुन्छ सबैको लागि परमेश्वरले केही न केही कुरो आजको दिनमा राख्नु भएको छ।
Because Word of God has power to change the life of people.
किनभने मानिसको जीवनलाई परिवर्तन गर्न सक्ने शक्ति चाहिँ परमेश्वरको वचनमा छ।
One touch of God can change our life forever.
परमेश्वरको एक छुवाइले सदाको लागि हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छ।
Single touch of God is important in our life.
परमेश्वरको एक छुवाइ चाहिँ हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण छ।
Sometimes we don't know what thing is going to touch in our life.
बेला बेला हाम्रो जीवनलाई के कुरोले छोइरहेको छ हामी जान्दैनौँ।
The world is fighting for the place and for the position.
तपाईँलाई थाहा छ, आज संसारले चाहिँ त्यो ओहदाको लागि केही कुरो पाउनको निम्ति उनीहरूले लडाइँ गरिरहेको छ।
But I want to tell you, my friends,
तर म तपाईँहरूलाई मेरा मित्रहरू यो कुरो बताउँ,
do not fight for the chair and miss the throne.
आफ्नो कुर्सीको लागि मात्रै लडाइँ गरेर त्यो सिंहासनलाई तपाईँले नगुमाउनुहोस्।
God has the throne for us.
हाम्रो लागि चाहिँ परमेश्वरले सिंहासन राख्नुभएको छ।
So do not fight for the chair only.
कुर्सीको लागि मात्र लडाइँ नगर्नुहोस्,
The world is fighting for those things.
किनभने त्यो कुर्सीहरूको लागि त संसारले लडाइँ गरिरहेको छ।
And sometimes we are fighting for the chair and we are missing the throne.
बेला बेला चाहिँ हामी त्यो कुर्सीको लागि लडाइँ गरेर त्यो सिंहासनलाई हामीले गुमाइरहेको छौँ।
God has the throne for all of us.
हामी सबैको लागि परमेश्वरले सिंहासन राखिदिनु भएको छ।
And He is faithful to each one of us.
अनि उहाँ हामी एक एक व्यक्ति व्यक्तिको लागि विश्वासयोग्य हुनुहुन्छ।
When we will just look to Him, we will be blessed.
जसै हामी उहाँलाई हेर्छौँ हामी आशिषित बन्छौँ।
The church has to increase their ability.
तपाईँलाई थाहा छ, आज मण्डलीले चाहिँ त्यो क्षमतालाई बढाउनु पर्दछ।
Church has to increase in their faith.
मण्डलीले चाहिँ आफ्नो विश्वासमा बढ्नु पर्दछ,
Because the pressure and our problem will never go down.
किनभने हाम्रो समस्याहरू र हाम्रो उतार चढाउ तनावहरू चाहिँ कहिले पनि जाँदैन।
Pressures and problems are keep coming in our life.
तनाव र समस्याहरू हाम्रो जीवनमा आइरहन्छ,
Pressure will never go down.
त्यो तनाव चाहिँ कहिले पनि तल जाँदैन, जहिले पनि बढ्दै बढ्दै जान्छ।
It always increasing. It always coming and hitting in our life.
जहिले पनि हाम्रो जीवनलाई आएर त्यसले हामीलाई ठेल्ने गर्दछ।
That's why the church ability, the faith has to increase all the time.
त्यस कारणले गर्दाखेरि मण्डलीको क्षमता अनि त्यो विश्वासको क्षमता चाहिँ जहिले पनि बढ्नु पर्दछ।
When our ability is increasing,
जसै हाम्रो क्षमता बढ्दै जान्छ, समस्याहरू आए तापनि हामी त्यो समस्याभन्दा माथि हुनेछौँ,
even if the problem comes, we will be higher than that. Because your and my pressure will never go down.
किनभने तपाईँ र मेरो तनाव चाहिँ कहिले पनि तल बस्दैन,
Problem never go down.
समस्याहरू कहिले पनि तल जाँदैन, त्यो आएको आएकै गर्छ, आइरहन्छ हाम्रो जीवनमा।
It's keep coming. It keep coming in our life. That's why you and I, we have to increase the level of faith in our life.
त्यस कारणले गर्दाखेरि हाम्रो विश्वासको त्यो तहलाई चाहिँ तपाईँले मैले बढाउनु पर्दछ।
Amen. That's why I want to tell you, the church, increase the ability of your faith every day.
त्यस कारणले गर्दा मण्डली म तपाईँलाई बताउँ, दिनहुँ आफ्नो विश्वासको क्षमतालाई बढाउनुहोस्।
This morning, my message is not that,
आजको बिहानी म त्यो विषयमा बोल्न चाहदिनँ,
but something what the Lord is putting in my heart, I'm going to share with you.
तर जुन कुरो परमेश्वरले मेरो हृदयमा हालिदिनु भएको छ म त्यही कुरो बोल्नेछु।
I'm going to talk to you about the rejection.
म तपाईँलाई अस्वीकृतिको बारेमा बताउनेछु।
When the rejection comes in our life,
बेला बेला त्यो इन्कार अस्वीकृति जब हाम्रो जीवनमा आउँछ, हामी जहिले पनि परमेश्वरबाट टाढा भइरहेको हुन्छौँ।
we are always far away from God. And many of us, we are rejected from the family, from husband, from wife, from the children, from the society.
हामी त धेरैजनाहरू आफ्नो परिवारबाट, श्रीमानबाट, श्रीमतीबाट, नानीहरूबाट, समाजबाट हामी बहिष्कृत गरिएका छौँ।
Church is always rejected from the society.
मण्डली चाहिँ जहिले पनि समाजबाट उनीहरूलाई बहिष्कृत गरिएको हुन्छ।
Even the people don't accept us.
अझ मानिसहरूले पनि हामीलाई स्वीकार गर्दैन,
Family don't accept us.
परिवारले हामीलाई स्वीकार्दैन,
World doesn't accept us. World.
संसारले हामीलाई स्वीकार गर्दैन।
And because of that rejection, we are always going far away from God.
अनि त्यही अस्वीकृतिको कारणले गर्दाखेरि हामी परमेश्वरबाट टाढा गइरहेको हुन्छौँ।
But I want to tell each one of you today,
तर आजको दिनमा म तपाईँहरू प्रत्येकलाई यो कुरो बताउँ,
let our rejection will not take us far away from God, but it should bring closer to Jesus.
हाम्रो अस्वीकृतिले चाहिँ हामीलाई परमेश्वरबाट टाढा नलैजाओस्, तर अझै यीशुको नजिक त्यसले हामीलाई ल्याओस्।
I want to share one story from the Bible.
म तपाईँलाई बाइबलबाट एउटा घटनालाई बताउँ।
And this story many people don't share.
अनि धेरैजना मानिसहरूले यो घटनालाई बताउने गर्दैन।
Many of you might don't heard that man name also.
सायद तपाईँहरू कतिजनाले त्यो व्यक्तिको नामलाई पनि अहिलेसम्म सुन्नुभएको छैन होला।
But when I was meditating this book, I found something special in this chapter.
जसै म यो पुस्तकलाई जस्तै म गरिरहेको थिएँ। यहाँबाट मैले केही रहस्यको कुरोलाई पाएँ।
And I want to speak to you today from the book of Judges chapter 11.
अनि म तपाईँलाई आजको दिनमा न्यायकर्ताको पुस्तक 11 अध्यायबाट बोल्न चाहन्छु।
And I want, when you go back to your home, you can read whole chapter again and again, again and again. अनि जसै तपाईँहरू यहाँदेखि घर फर्केर जानुहुन्छ, घरमा गएर यो अध्यायलाई घरि पनि घरि पनि घरि पनि पढ्न Here you will find the story of the man whose name was Jephthah.
सक्नुहुन्छ। अनि यहाँनिर एउटा व्यक्तिको घटनालाई, कथालाई हामी पाउँछौँ, जो व्यक्तिको नाम हो यिप्ता।
The verse 1 says,
यहाँ कथा 11:1 ले यसरी भन्छ, अनि ऊ चाहिँ एक योद्धा थिए।
he was a warrior. He was a warrior.
ऊ चाहिँ एक योद्धा थिए।
There was no one like him in his place.
उसको ठाउँमा चाहिँ ऊ जस्तो शक्तिशालीहरू कोही पनि थिएन।
But also the Bible says, he was the son of prostitute.
तर बाइबलले यो कुरो पनि हामीलाई बताउँछ, ऊ चाहिँ एक वेश्याको छोरा थियो।
He was the son of prostitute.
ऊ चाहिँ एक वेश्याको छोरा थियो, तर उसले परमेश्वरको भय मान्यो।
But he feared God and he was the great warrior,
अनि ऊ चाहिँ एक महान योद्धा थिए,
the strong man in his society.
उसको समाजमा सबैभन्दा शक्तिशाली मानिस।
But the Bible says, when the Bible, the verse 1, just read the verse 1.
तर बाइबलले भन्छ,
He said, how now Jephthah in the Gilead was the mighty man of warrior, but he was the son of prostitute, and the Gilead brought Jephthah.
न्यायकर्ता 11:1, गिलादी यप्ता एक वीर योद्धा थिए, तिनी एक वेश्यातर्फका गिलादका छोरा थिए।
So he was a warrior and he was the son of prostitute.
ऊ चाहिँ एक योद्धा पनि थियो, तर ऊ वेश्याको छोरा थियो।
But the Bible said, the verse 2, he said, Gilead's wife born son, and when his wife's sons grown up, he drove Jephthah out and said to him, you shall have no inheritance in our father's house, because you are the son of another woman.
तर बाइबलमा यहाँनिर 2 पदमा यसरी भन्छ, न्यायकर्ता 11:2, तर गिलादकी पत्नीले पनि तिनका धेरै छोराहरू जन्माइन्, अनि जब तिनीहरू ठुला भए तब तिनीहरूले यिप्तालाई धपाए। तिनीहरूले तिनलाई भने, हाम्रा पिताको घरमा तेरो केही हक छैन, तँ त अर्की स्त्रीको छोरा होस्।
Now the Bible says, when the other son grew up,
अब यहाँ बाइबलले भन्दछ, जसै अरू छोराहरू पनि बढ्दै गयो,
he called Jephthah and says, you have no any inheritance from our family.
अनि उसले चाहिँ त्यो यप्तालाई बोलाएर भन्छ, अब चाहिँ यो परिवारमा तिम्रो कुनै पनि हक छैन।
And they kicked him out.
अनि उसलाई चाहिँ उनीहरूले बहिष्कार गरेर त्यहाँदेखि हटाएको छ।
He was rejected from the family
ऊ चाहिँ परिवारबाट अस्वीकृत भएको छ,
because he was the son of prostitute.
किनभने ऊ चाहिँ वेश्याको छोरा थियो।
Many of us, we might be the rejected from our family.
हामी धेरैजना पनि हाम्रो परिवारबाट बहिष्कृत गरेको व्यक्तिहरू यहाँ हुन सक्छौँ।
Many of you might be accepted Jesus and your family rejected you.
अनि धेरैजनाले येशू ख्रीष्टलाई ग्रहण गर्दै गर्दाखेरि आफ्नो परिवारले हामीलाई बहिष्कृत गरेको छ।
Many of you might be going to the church and your family, your husband or wife reject you.
सायद तपाईँ मण्डली आएको कारणले गर्दाखेरि तपाईँको परिवारले, तपाईँको श्रीमान श्रीमतीले तपाईँलाई अस्वीकृत गरेको हुनसक्छ।
Here the other son says, you shall have no inheritance in our father's house.
यहाँनिर अरू छोराले भनेको छ कि तिम्रो कुनै पनि हक हाम्रो परिवारमा छैन भनेर।
Many times in your life, in my life also things happen.
धेरैचोटि तपाईँको जीवनमा, मेरो जीवनमा पनि यही कुरोहरू हुँदछ।
Many times your family reject you from your family.
धेरै समयमा हाम्रो परिवारले तपाईँ र मलाई बहिष्कृत गर्छ।
Many times they don't want to give us any heritage.
धेरै जसो हामीलाई कुनै पनि धन सम्पत्ति दिन चाहँदैन।
And that time we feel ourselves rejected.
अनि त्यति बेला हामीले आफूले आफूलाई बहिष्कृत भएको महसुस गर्छौँ।
That time we have many questions in our heart.
त्यति बेला चाहिँ हाम्रो हृदयमा धेरै प्रश्नहरू उठी आउँछ।
Many times we go far away from God
त्यति बेला चाहिँ हामी धेरैचोटि परमेश्वरबाट टाढा जान्छौँ।
and blaming God, asking the question.
अनि परमेश्वरलाई चाहिँ प्रश्न उठाउँदै परमेश्वरलाई दोष लगाइरहेको हुन्छौँ।
The verse 3 says, Jephthah, he came out.
यहाँनिर 3ले भन्छ कि ऊ चाहिँ यप्ता चाहिँ त्यहाँदेखि बाहिर निस्क्यो।
Jephthah flew from his brothers.
अब यप्ता चाहिँ आफ्नै दाजुभाइहरूबाट ऊ भागेर गयो।
Now what happened, the verse 3 says?
अब यहाँ 3 पदमा के भएको छ?
He says, worthless man bound together.
बेकामको मानिसहरू एकै ठाउँ भेला भएको।
The Bible says when Jephthah went out,
यहाँ बाइबलले भन्दछ जसै यप्ता चाहिँ त्यहाँदेखि निस्केर गयो,
and what happened is, and worthless man's brought together.
अनि काम नलाग्ने मानिसहरू चाहिँ एक ठाउँ भेला भए।
So those people, they were surrounding with Jephthah.
अनि ती मानिसहरूले चाहिँ यप्तालाई घेरिरहेको थियो।
They were with him.
ऊ चाहिँ ती मानिसहरू चाहिँ यप्तासँगै थियो।
But the Bible says, but he still walked with God.
तर बाइबलले भन्छ, तरै पनि यप्ता चाहिँ परमेश्वरसँग हिँड्यो।
Today, many times when these things are happening in our life, we feel rejected and we go far away.
धेरै जसो यी कुरोहरू हामी माझमा हुँदै गर्दाखेरि हामीले आफूले आफूलाई अस्वीकृत भएको अनि परमेश्वरबाट टाढा जान्छौँ।
I have the message for you. I have the message for you this morning.
तर आजको दिनमा तपाईँलाई यो खबर म दिन चाहन्छु,
The people who feel rejected,
जो मानिसहरूले आफूले आफूलाई इन्कार गरेको महसुस गर्छन्, तपाईँको लागि मसँग खबर छ।
I have the message for you. No matter who is surrounding with you,
कसले तपाईँलाई घेर्दैछ कुनै पर्व छैन।
you should walk with God.
परमेश्वरसँग तपाईँ हिँड्नुपर्छ।
Rejected should not take you far away from kingdom.
त्यो अस्वीकृतिले चाहिँ तपाईँले मलाई राज्यदेखि टाढा लानु हुँदैन,
Rejected should bring you near to Jesus.
तर त्यो अस्वीकृतिले चाहिँ तपाईँ र मलाई यीशुको नजिक ल्याउनु पर्दछ।
Hallelujah. Hallelujah. I don't know what kind of situation you're going through today,
मलाई थाहा छैन आजको दिनमा तपाईँ कुन परिस्थितिमा भएर गइरहनु भएको छ,
but the rejected should not take you far away.
तर त्यो अस्वीकृतिले तपाईँ र मलाई परमेश्वरदेखि टाढा लानु हुँदैन।
Now when his brothers send him out,
त्यो यप्तालाई चाहिँ उनीहरू उसको टाढा लग्यो।
the Bible says now enemy came and attacked Israelites.
तर यहाँनिर बाइबलले भन्छ कि शत्रुहरू आएर चाहिँ इजरायलीहरूलाई उनीहरूले हमला गर्यो, आक्रमण गर्यो।
Now there was no warrior.
त्यहाँनिर कुनै पनि योद्धा थिएन,
They send the warrior out.
किनभने उनीहरूले योद्धालाई चाहिँ बाहिर निकालेको थियो, बाहिर निकालेको थियो।
They send him out. They rejected him from the house.
उसलाई घरदेखि इन्कार गरिएको थियो, उसलाई परिवारदेखि अस्वीकृत गरेको थियो।
They rejected him from the family. Now what happened?
तर के भयो यहाँ?
The Bible says the elder of Israelites,
बाइबलले भन्छ इजरायलीहरूको मुख्य मानिस चाहिँ अब यप्ता कहाँ फेरि पनि आयो अनि उसलाई अनुरोध गर्न थाल्यो।
now they came to Jephthah again and they start requesting him, telling him, come, fight for us, fight for us.
उसलाई अनुरोध गरेर भन्न थाल्यो, फेरि पनि आओ, हाम्रो लागि तिमी लडाइँ लड, म चाहिँ तिमीहरूलाई चाहिँ हाम्रो कमान्डर बनाउने छु।
We will make you our commander. I want to tell you, my friends, if you feel rejected today, if you are walking with God, the days will come what people will again recognize you.
म तपाईँलाई बताउँ मित्रहरू, तपाईँले आजको दिनमा अस्वीकृत महसुस गर्नुभयो भने, तपाईँ परमेश्वरसँग हिँड्दै हुनुहुन्छ भने एक दिन आउँछ मानिसहरूले फेरि पनि तपाईँलाई चिन्नेछन्।
That's why never go out, never go far away from God.
त्यस कारणले गर्दा कहिले पनि नजानुहोस्, परमेश्वरबाट टाढा कहिले पनि नजानुहोस्।
If you go far away from God, you will not see the blessing in your life.
तपाईँ परमेश्वरदेखि टाढा जानुभयो भने तपाईँले आफ्नो जीवनमा त्यो आशिषलाई देख्नुहुन्न, परमेश्वरले तपाईँलाई उचाल्दै गरेको देख्नुहुन्न।
You will not see that the God is lifting you up. Even in the Bible, the Bible said that Joseph was rejected.
बाइबलमा पनि यहाँ बाइबलले भन्दछ कि येशू पनि इन्कार गरिएको थियो।
Joseph was rejected from his own brother.
येशू पनि आफ्नै दाजुभाइहरूद्वारा इन्कार गरिएको थियो, उसलाई बेचेको थियो, उनीहरूले उसलाई कुटेको थियो।
They sold him. They beat him. But he did not went far away from God.
तर तरै पनि ऊ त्यो परमेश्वरबाट टाढा गएको थिएन।
Rejection did not take him far away, but the rejection bring him near to Jesus.
अझ त्यो बहिष्कृतले चाहिँ उसलाई परमेश्वरबाट टाढा लगेन, तर अस्वीकृतिले चाहिँ उसलाई यीशुको नजिक ल्यायो।
He never complained.
ऊ चाहिँ कहिले पनि गनगन गरेन, उसले केही पनि गरेन।
He never said anything. He did not say that the Lord, you have shown me the dream, and in that dream, I'm going to be the next to the king.
अझ उसले भन्छ कि परमेश्वरले मलाई त्यो दर्शन दिनुभयो ताकि म चाहिँ त्यो राजाको छेउमा हुनेछु।
He did not murmur.
उसले गनगन गरेन, उसले कम्प्लेन गरेन, किनभने ऊ चाहिँ परमेश्वरसँग थियो।
He did not complain because he was with God. He knew that the Lord is working.
उसलाई थाहा थियो कि परमेश्वर काम गर्दै हुनुहुन्छ।
His own brother sold him
उसले ऊ आफ्नै ब्रदर दाजुभाइले उसलाई बेच्यो मिदानीहरूको हातमा, उसलाई इन्कार गरिएको थियो।
in the hand of Midianites. He was rejected. Midianite took him to Egypt, sold him in the hand of Potiphar.
मिदानीहरूले उनीहरूलाई मिश्र देशमा लग्यो अनि पोथिफरको घरमा लग्यो।
And the Potiphar's wife's problem came.
अनि यहाँनिर पोथिफरको श्रीमतीसँग समस्या आयो,
And even the Potiphar rejected him and sent him to the prison.
अनि पोथिफरले पनि उसलाई इन्कार गरेर त्यो झ्यालखानमा हालिदियो।
But he did not forget God.
तर पनि उसले परमेश्वरलाई बिर्सेन।
He was always with the master.
ऊ चाहिँ जहिले पनि आफ्नो स्वामीसँग थियो, ऊ चाहिँ जहिले पनि मानिस आफ्नो मालिकसँग थियो।
His attachment was with the master. And the Bible says in that same land where he was rejected, God lifted him up.
अनि बाइबलले भन्छ त्यही ठाउँमा जुन ठाउँमा उसलाई इन्कार गरेको थियो, परमेश्वरले उसलाई माथि उचाल्यो।
Hallelujah. Because he did not went far away from God, but he came near to Jesus. Rejection will not take you far away from God, but bring it to the kingdom.
किनभने ऊ इन्कार भए तापनि ऊ चाहिँ परमेश्वरको टाढा गएन, किनभने इन्कारले चाहिँ तपाईँलाई परमेश्वरको नजिक ल्याउँदछ।
The book of Revelation 19 says, we are the part of living church.
अनि प्रकाशित वाक्यको पुस्तक 19 भन्छ, हामी चाहिँ त्यो जीवित मण्डलीको भाग हौँ।
We are the part of living church.
हामी त्यो जीवित मण्डलीको भाग हौँ।
And how we can handle the situation.
हामीले कसरी त्यो परिस्थितिलाई हामी सामना गर्न सक्छौँ।
My wife is sitting here.
मेरो श्रीमती यहाँ पास्टर चन्द बसिरहनु भएको छ।
My mother-in-law was rejected from the family.
अनि मेरो सासु आमा पनि परिवारबाट अस्वीकृत हुनुभएको थियो।
Why?
किन?
Because whenever the baby comes in the womb, the baby die in the womb.
किनभने जब जब पनि बालक चाहिँ गर्भमा आउँथ्यो, त्यो गर्भमा नै ऊ तुइँदथ्यो।
2, 3, and the family rejected.
अनि त्यहाँदेखि परिवारले बहिष्कृत गर्थ्यो, समाजले पनि इन्कार गर्थ्यो।
Society rejected. Whenever the baby comes near, nobody was giving the baby to my mother-in-law's hand because they thought she eat baby.
अनि जब जब पनि नानी जन्मिन्थ्यो र आफ्नो सासु आमाकोमा कहिले पनि ल्याउँदैन थियो, किनभने मान्छेले सोच्यो कि सासु आमाले नि त्यो नानीलाई खाएको,
Rejected. Before my wife born, I think the 3 daughters, 3 children die.
अस्वीकृत गरिएको। अनि मेरो श्रीमती जन्मिनुभन्दा अगाडि दुई तिनवटा नानी मरेको अवस्था थियो,
But she came near to Jesus.
तर उहाँ चाहिँ यीशुको नजिक आउनुभयो।
She gave life to Jesus. She gave life to Jesus.
उहाँले आफ्नो जीवन चाहिँ यीशुको लागि दिनुभयो।
Her husband, my father-in-law, was also rejected.
तर मेरो ससुराबा
Rejected my mother-in-law.
उहाँको आफ्नै श्रीमानले, मेरो ससुराबाले पनि मेरो सासु आमालाई इन्कार गर्यो।
Why? Because she believed in Jesus.
किन? किनभने उहाँले यीशुलाई विश्वास गर्नुभएको थियो।
And beat her, not allowing her to go to the church.
अनि
Not allowing her to go to the church.
पत्रुसले पनि उहाँलाई चाहिँ मण्डलीमा जान दिँदैन थियो।
My mother-in-law, my father-in-law was not allowing my mother-in-law to go to the church.
मेरो ससुराबाले चाहिँ मेरो सासु आमालाई मण्डली जान दिँदैन थियो।
Because she believed in Jesus.
उहाँ चाहिँ यीशुसँग जिइरहनु भएको थियो।
She was rejected.
उहाँ चाहिँ बहिष्कृत गरिएको थियो, तरै पनि उहाँ चाहिँ यीशुको नजिक आउनुभयो।
But she came closer to Jesus. Then my wife born.
अनि मेरो श्रीमतीको जन्म भयो।
After that, 2 sons born.
अनि त्यहाँदेखि दुईटा सन्तान फेरि पनि जन्मियो।
And now all we are doing the ministry.
अनि हामी सबैजनाले सेवकाई गरिरहेको छौँ।
Hallelujah. If you are not going far away from God,
यदि तपाईँहरू चाहिँ परमेश्वरबाट टाढा चाहिँ जानु भएन भने नि
God will lift you up in the same place who is rejected you.
परमेश्वरले तपाईँलाई त्यही ठाउँमा उचाल्नुहुनेछ जहाँ चाहिँ तपाईँलाई बहिष्कृत गरिएको छ।
By seeing the rejection, don't cry.
त्यो इन्कारले चाहिँ कहिले पनि रुँदैन।
Don't be upset.
तपाईँ दुखी भएर नबस्नुहोस्, परमेश्वरबाट टाढा नजानुहोस्।
Don't go far away. If people are rejected you,
जुन मानिसले तपाईँलाई अस्वीकृत गरेको छ, परमेश्वरको नजिक आउनुहोस् अनि तपाईँले यो देख्नुहुनेछ, त्यही ठाउँमा, त्यही घरमा, त्यही समाजमा
come near to God and you will see in the same place, in the same house, in the same society, the God is going to lift you up.
परमेश्वरले तपाईँलाई उचाल्नुहुनेछ।
Where the people will see you and they will bless you and they will be happy because of you.
मानिसहरूले तपाईँलाई देख्नेछन् र आशिष हुनेछन् र तपाईँको लागि खुसी हुनेछन्।
My own mom
मेरो आफ्नै आमाले पनि
was rejected from the church.
मण्डलीबाट उहाँलाई इन्कार गरिएको थियो।
No, चर्चबाट रिजेक्ट भएको थियो, चर्चले इन्कार गरेको थियो। My pastor, whom belongs to the church, I was belongs to the church,
जुन चाहिँ मण्डलीमा म थिएँ त्यही पास्टरले
they rejected my mom.
मेरो आफ्नै आमालाई उहाँले इन्कार गर्यो।
You know why?
थाहा छ किन?
Because she don't know how to read and write.
किनभने उहाँलाई चाहिँ कसरी पढ्नु अनि लेख्न आउँदैन थियो, त्यस कारणले।
My mom born in the family where almost 13, 14 brothers and sisters were there.
अनि मेरो आमा चाहिँ यस्तो परिवारमा जन्मिनु भएको जहाँ चाहिँ 12-13 जना दाजुभाइ दिदीबहिनीहरू थिए।
I was telling yesterday,
मैले जस्तै हिजो उहाँसँग बातचित गरेर भन्दै थिएँ, student विद्यार्थीहरूलाई पनि म भन्दै थिएँ,
and to the student also, technology is not making people easy, but making lazy.
अनि यो टेक्नोलोजीहरूले चाहिँ जुन पनि साधनहरू छ यसले चाहिँ मानिसहरूलाई सजिलो होइन तर अल्छे बनाइरहेको छ।
We are in the smart world now.
हामी चाहिँ अहिले एकदमै माथि, एकदमै चतुर्याई संसारमा छौँ। अहिले
त्यो समयको बाबा बाजेहरू 13, 14, 15वटा, आजभोलि एउटा गर्नु पनि डराउँछ मान्छे। Yes or no? Where we are?
हामी अहिले कहाँ छौँ त?
So my mom was rejected because she don't know how to read and write.
मेरो आफ्नै आमा पनि पढलेख गर्न नजानेकोले अस्वीकृत गरिनु भएको थियो।
Because my mom was born in the family where the 13, 14 brothers and sisters, and they are not allowing them to send the school.
अनि मेरो आमा चाहिँ 12-13 जना दाजुभाइ दिदीबहिनीको बिचमा जन्म भएको थियो, जहाँ चाहिँ उहाँलाई स्कुल पनि पठाउन गाह्रो थियो।
So one day she came to the house and she was crying.
अनि एक दिन उहाँ चाहिँ घरमा आउनुभयो, उहाँ चाहिँ रोइरहनु भएको थियो।
And we asked what happened.
अनि हामीले सोध्यौँ के भयो?
And told the pastor told me that we don't need any uneducated person in our church.
अनि उहाँले भन्नुभयो कि पास्टरले चाहिँ मलाई हाम्रो मण्डलीमा अशिक्षित मान्छे हामीलाई कुनै पनि चाहिँदैन भनेर भन्नुभयो।
And my mom was Cannot read and write.
अनि मेरो आमाले पढलेख गर्न जान्नुहुन्न थियो।
She was crying, crying and crying.
उहाँ चाहिँ रोइरहनु भएको थियो, रोइरहनु भएको थियो, रोइरहनु भएको थियो, उहाँ रोइरहनु भएको थियो।
She was crying. And today she know how to read the Bible.
अनि आजको दिनमा उहाँले बाइबल कसरी पढ्नुपर्छ उहाँले जान्नुहुन्छ।
And his all children, we are two brothers, two sisters, all of us, we are in the ministry.
अनि हामी दुईजना दाजुभाइ अनि दुईजना दिदीबहिनी, हामी सबैजना सेवकाईमा छौँ।
God lifted us. God blessed my mom in the same place where he was rejected.
परमेश्वरले मेरो आमालाई उचाल्नु भयो, मेरो आमालाई त्यहीँ आशिष दिनुभयो जुन ठाउँमा मानिसहरूले उहाँलाई इन्कार गरेको थियो।
That church was closed.
त्यो मण्डली चाहिँ बन्द भएपछि
But we have started the church. God has blessed us.
तर हामीले मण्डली सुरुवात गऱ्यौँ। परमेश्वरको महिमा भएको छ।
Why I'm telling you, if you are coming closer to God, the God will lift you up in the same place where you are rejected.
म तपाईँलाई बताउँ, यदि तपाईँ चाहिँ परमेश्वरको नजिक आउनुभयो भने परमेश्वरले तपाईँलाई त्यही ठाउँमा उचाल्नुहुन्छ जहाँ तपाईँलाई इन्कार गरिएको छ।
We were rejected from our family.
हामी पनि इन्कार गरिएको थियौँ हाम्रो परिवारबाट,
All our uncles, all our brothers, the mama, kaka, they nobody likes us.
हाम्रो सबै आफन्तहरूबाट। हाम्रो कोही पनि आफन्तले हामीलाई मन पराउँदैन थिए।
Why? Because we are very poor, we don't have money.
किनभने अब एकदमै गरिब थियौँ भने हामीमा रुपियाँ पैसा थिएन।
But we did not went far away from God.
तरै पनि हामी परमेश्वरबाट टाढा गएनौँ, हामी यीशुको नजिक आयौँ।
We came closer to Jesus. And today, we are the richest man in our family.
अनि आज हामी चाहिँ हाम्रो परिवारमा सबैभन्दा धनी व्यक्तिहरू छौँ।
In another word, we can say we are the blessed people in our society.
अर्को भाषामा भन्नुपर्दा हाम्रो परिवारमा हामी सबैजना आशिष मान्छे छौँ।
Why? Why I am telling you that Jephthah, he was the son of prostitute and his own brother sent him out.
किन म तपाईँलाई यो कुरो बताइरहेको छु? अनि यिप्ती पनि त्यो वेश्याको छोरा भएकोले आफ्नै दाजुभाइले उसलाई हटाएको छ।
Now the verse 10 says, Jephthah, he knew he was accepted in the family.
अनि यहाँनिर 10 पदमा आएर भन्छ, अनि यप्तालाई थाहा थियो कि ऊ चाहिँ परिवारद्वारा,
No, he was not accepted in the family.
उसलाई थाहा थियो कि ऊ चाहिँ परिवारमा ऊ चाहिँ स्वीकृति पाएको थिएन, ऊ चाहिँ भागेर गयो।
He flew out. But now these people are coming
अब यो मानिसहरू चाहिँ ऊ कहाँ फेरि पनि फर्केर आइरहेको छ, उसलाई बोलाउनको लागि मात्रै आइरहेको छ।
to just call him. Why?
किन?
Because he was having intimate relationship with God.
किनभने ऊ चाहिँ परमेश्वरसँग उसको घनिष्ठ सम्बन्ध थियो,
He was having intimate relationship with Jesus.
येशूसँग उसको घनिष्ठ सम्बन्ध थियो।
In the season of rejection,
अब त्यो इन्कारको ऋतुमा यदि तपाईँ परमेश्वरसँग हिँड्दै हुनुहुन्छ भने
if you're walking with God, God will make you a leader over the people who have rejected you.
परमेश्वरले त्यही मानिसहरूको अगाडि जसले तपाईँलाई इन्कार गर्नुभएको छ, त्यही मानिसहरूको अगाडि तपाईँलाई शासक बनाउनुहुन्छ।
Hallelujah. When you will walk with God,
जब तपाईँ परमेश्वरसँग हिँड्नुहुन्छ,
you will always love and help the person who reject you.
जसले तपाईँलाई इन्कार गरेको छ, तपाईँ परमेश्वरसँग हिँड्दै गर्दाखेरि त्यो मानिसलाई जहिले पनि तपाईँले प्रेम गर्नुहुन्छ र सहायता गर्नुहुन्छ।
We are the part of living church.
हामी चाहिँ त्यो जीवित मण्डलीको भाग हौँ।
We should know how to handle the situation.
त्यो परिस्थितिको कसरी सामना गर्नुपर्ने हामीलाई थाहा हुनुपर्छ।
We should not say, उसले मलाई हिर्काएको म पनि हिर्काउँछु.
हामीले यो कुरो भन्नु हुँदैन।
No, we are the living church.
हामी चाहिँ जीवित जिउँदो मण्डली हौँ।
We don't say, उसले यस्तो गर्यो ठिकै पर्यो.
हामीले त्यस्तो कुरोहरू भन्दैनौँ।
No, we are the part of living church.
हामी त्यही जीवित मण्डलीको भाग हौँ।
We are the part of living church.
हामी त्यही जीवित मण्डलीको हिस्सा हौँ।
Today also many church, when I say church, I'm talking about the people.
अनि मैले मण्डली भन्दै गर्दाखेरि म मानिसहरू भनेर भन्दैछु यहाँ।
Many people are holding the ego.
अनि धेरै मानिसहरूले चाहिँ त्यो जुन चाहिँ त्यो बदलाको भावनालाई लिइरहेको छ।
म छोड्दी छोड्दिनँ, म भुल्दी भुल्दिनँ, म सक्दी सक्दिनँ. No, our life should be different than others.
अब हाम्रो जीवन चाहिँ अरू मानिसहरूभन्दा भिन्दै हुनुपर्छ।
You and I should love the person who rejects us.
तपाईँ र मैले चाहिँ जसले हामीलाई इन्कार गरेको छ त्यही मानिसलाई प्रेम गर्नुपर्छ।
And that will happen when you and I, we will have the intimate relationship with our master.
त्यसो गर्दै गर्दाखेरि चाहिँ तपाईँ र मेरो मालिकसँग चाहिँ तपाईँ र म घनिष्ठ सम्बन्ध बिताउँदै गरेको हुन्छौँ।
No matter what the people has done.
मानिसहरूले तपाईँ र मलाई जे पनि गरेको किन नहोस्।
Here his own brother says, we will not give you any position.
अब यहाँनिर आफ्नै यहाँनिर दाजु भाइहरूले भन्दछ, म तिमीलाई कुनै पनि ठाउँ दिँदिनँ, कुनै पनि धन सम्पत्ति दिँदिनँ, ओ तिमी यहाँदेखि निस्केर जाऊ।
We will not give you any wealth. You go. Now when these people came and begging, asking help,
अब यहाँनिर चाहिँ त्यही मानिसहरू आएर उसँग सहयोग मागिरहेको छ।
the Bible says he was ready to go.
बाइबलले भन्छ अब ऊ चाहिँ जानको निम्ति तयार भयो।
He did not say, I will not come.
अब उसले चाहिँ ओ म त आउँदिनँ भनेर भनेन।
He did not say, ठिकै पर्यो.
He did not say like that.
उनीहरूले त्यसो भनेन।
He did not say, मलाई यस्तो गर्यो त्यही कारण त्यस्तै भयो। No, many Christian too much preacher and we says, मलाई यस्तो गर्यो नि त्यही कारण यस्तो भयो। We are not a judge.
हामी चाहिँ न्यायाधीश होइनौँ।
He is the judge.
उहाँ न्यायकर्ता हुनुहुन्छ।
Let him do his part and you and I should do our part.
उहाँलाई आफ्नो काम गर्न दिनुहोस् र तपाईँ र म हाम्रो आफ्नै काम गरौँ।
I was also rejected, but God has blessed me.
म पनि इन्कार गरेको थिएँ, तर परमेश्वरले मलाई आशिष गर्नुभयो।
I reached to this place. I reached to this place because I never leave God.
म यस्तो ठाउँमा पुगेँ किनभने मैले परमेश्वरलाई कहिले पनि छोडिनँ।
You know the story, when you read the Genesis chapter 29,
तपाईँले उत्पत्ति 29लाई पढ्नुभयो भने
you will find the story of Laban.
लाबानको त्यहाँ घटनालाई तपाईँ पाउनुहुन्छ।
And the Bible says, the chapter 16, I don't have time to read all the scripture. Bible says, see, he has two daughters.
अनि यहाँनिर 16मा मसँग धेरै समय छैन, उत्पत्ति 16मा हामीले हेऱ्यौँ भने उसकोमा दुईजना छोरीहरू थिए।
No, 29 verse 16.
29को 16,
He says he has two daughters, Leah and Rachel.
Leah र रेचल दुईजना उसको छोरीहरू थिए।
The Bible says, Jacob worked for Rachel 7 years.
यहाँ बाइबलले भन्छ, अनि याकुबले चाहिँ रेचललाई पाउनको निम्ति 7 वर्ष काम गरेको छ।
And the Bible says the Laban has two daughters.
अनि बाइबलले भन्छ कि लाबानको चाहिँ दुईजना छोरीहरू थिए, Leah
Leah, the elder, and younger was Rachel.
अनि जेठी चाहिँ लेया थियो अनि कान्छी चाहिँ रेचल थियो।
Leah was rejected.
अनि लेया चाहिँ सबैबाट उस बहिष्कृत गरिएको थियो।
Leah could not see properly.
ऊ चाहिँ राम्रोसँगले आँखा पनि देख्न सक्दैन थियो।
She was not beautiful.
ऊ चाहिँ एकदमै हेर्नमा सुन्दर पनि थिएन।
And she was rejected in the family also.
आफ्नै परिवारमा पनि उसलाई इन्कार गरिएको थियो।
And the Bible says, verse 17 says, Leah's eyes were dim and the Rachel was beautiful.
यहाँ बाइबलले भन्छ
29 verse 17.
उसको आँखा चाहिँ धमिलो भएको थियो, तर रेचल चाहिँ अति नै सुन्दरी थियो।
And the Bible says, when the Jacob worked 7 years
अनि बाइबलले भन्छ जब चाहिँ याकुबले 7 वर्षसम्म काम गर्यो रेचलको लागि,
for Rachel, and the Leah says, I will give the Rachel to you to get married.
अनि लेयाले चाहिँ भन्यो, म चाहिँ तिमीलाई मेरो बहिनीले रेचल चाहिँ तिमीलाई विवाहमा दिनेछु।
No, Laban told that I will give the Rachel to you.
अनि लाबानले चाहिँ मेरो छोरी म तिमीलाई दिनेछु भनेर भनेको थियो।
But when he faithfully worked 7 years,
ऊ चाहिँ विश्वासयोग्य भएर 7 वर्षसम्म काम गरिरह्यो।
now what Laban did?
अब यहाँ लाबानले के गरेको छ?
Laban sent Leah
अब यहाँ अन्तमा चाहिँ के गरेको छ? लाबानले लेयालाई पठाएको छ जेकबकोमा।
to Jacob. See, he sent her daughter to the person who don't love Leah.
उसले चाहिँ आफ्नो जेठी छोरी त्यही व्यक्तिकोमा पठाएको छ जसलाई चाहिँ उसले प्रेमै गर्दैन।
Jacob was not loving Leah.
याकुबले चाहिँ लेयालाई प्रेम गरेको थिएन, याकुबले चाहिँ रेचललाई प्रेम गरेको थियो।
Jacob loves Rachel. But her father deceived Jacob and sent the Leah.
तर उसको पिताले याकुबलाई चाहिँ धोका दिएर के गर्यो? कान्छीको साटो जेठी छोरीलाई दियो।
He was rejected. She was rejected.
अब यहाँनिर के भन्छ, लेया चाहिँ परिवारबाट इन्कार गरिएको छ।
But you know, the Leah was the lady who fears God.
तर यो लेया चाहिँ यस्तो खालको स्त्री थियो जसले त्यो परमेश्वरको भय मान्थ्यो।
And the Bible says, verse 31, when the Lord saw that,
अनि बाइबलले भन्छ 31ले, जब परमेश्वरले त्यो देख्नुभयो,
he was says, was unloved, he opened her womb, but the Rachel was barren.
31मा लेयालाई अवहेलना भएको देखेर परमप्रभुले तिनको कोख खोलिदिनु भयो, तर राहेल चाहिँ बाँझी नै रहिन्।
The Bible says when God saw Leah was unloved.
अनि यहाँनिर बाइबलले के भन्छ, जब उसले चाहिँ प्रेम नगरेको देख्यो परमेश्वरले।
My friends, I want to tell you, when you will love God and have intimate relationship with the Master,
मेरा मित्रहरू, म तपाईँलाई बताउँ, परमेश्वरलाई प्रेम गर्नुहोस् र आफ्नो मालिकसँग घनिष्ठ सम्बन्ध राख्नुहोस्।
God will see you.
परमेश्वरले तपाईँलाई देख्नुहुन्छ।
God see Leah.
परमेश्वरले लेयालाई देख्नुभयो।
Today, if you are having the connection with the Master, the God will see you.
आज तपाईँ पनि आफ्नो मालिकसँग तपाईँ जोडिरहनु भएको छ भने परमेश्वरले देख्नुहुन्छ।
The one who is sitting above, he see everything.
जो चाहिँ माथि बसिरहनु भएको छ उहाँले सबै कुरो देख्नुहुन्छ।
Let rejection will not take you far away.
त्यो अस्वीकृतिले तपाईँलाई उहाँदेखि टाढा नलगोस्,
Let the rejection should bring closer to Jesus.
तर त्यो इन्कारले चाहिँ तपाईँलाई यीशुको नजिक ल्याउन सकोस्।
Leah was rejected, unloved.
Leah पनि इन्कार गरिएको थियो, उसलाई प्रेम बिनाको थियो।
Even the Bible says her husband don't love her.
उसको आफ्नै श्रीमानले पनि उसलाई प्रेम गरेको थिएन।
He worked again 7 years for the Rachel.
अब फेरि पनि राहेललाई पाउनको निम्ति के गर्यो? 7 वर्षसम्म काम गर्नु पर्यो।
He also don't love. He also don't love.
उसले पनि प्रेम गरेन।
But the Leah loved God.
तर लेयाले के गर्यो? उसले परमेश्वरलाई प्रेम गर्यो।
Leah did not went far away.
Leah परमेश्वरदेखि टाढा गएन।
Leah was with God.
Leah चाहिँ परमेश्वरसँगै थियो।
And the Bible says when God saw Leah was unloved,
अनि यहाँ बाइबलले के भन्छ? जब चाहिँ लेयालाई प्रेम बिनाको देख्नुभयो परमेश्वरले,
the Bible says God opened her womb
बाइबलले भन्छ कि उहाँले लेयाको कोखलाई खोलिदिनु भयो
and blessed her with the child.
अनि आफ्नो सन्तानद्वारा उसलाई आशिष दिनुभयो।
Today, if you are rejected and you come near to God, the Lord is going to bless your life.
आज तपाईँ पनि इन्कार गर्नुभएको छ, तर पनि परमेश्वरको नजिक आउनुभयो भने परमेश्वरले तपाईँको जीवनलाई आशिष गर्नुहुन्छ।
Hallelujah. Not only 1, 2, 3, 4, 5, 6.
1, 2, 3, 4, 5, 6 मात्रै होइन,
He was 6 children. God has blessed her.
हो उसलाई चाहिँ 6वटा सन्तानद्वारा परमेश्वरले आशिष गर्नुभयो।
Hallelujah. God blessed Rachel also later.
बादमा परमेश्वरले राहेललाई पनि आशिष गर्नुभयो।
But the Bible says Rachel died.
तर बाइबलले भन्छ कि राहेल चाहिँ मर्यो, Rahel मर्यो।
Rachel died. And her graveyard was here in the corner.
अनि कुनामा चाहिँ उसको चिहान थियो, अरू कुनै ठाउँमा।
Some other place. But the Bible says, when Leah died, her graveyard was next, the graveyard was in the near place.
तर बाइबलले भन्छ जब लेया मर्यो उसको चिहान चाहिँ छेउको जग्गामा थियो।
And before Jacob died,
Yakub चाहिँ मर्नुभन्दा अगाडि उसले के गर्यो?
what he did? He called all the friends.
उसले आफ्नो सबै साथीभाइ मित्रलाई बोलायो, सबै परिवारलाई बोलायो, सबै सन्तानहरूलाई बोलायो।
He called all the family. He called all the children and told them, when I will die,
अनि उनीहरूलाई भन्यो, जब मेरो मृत्यु हुन्छ,
put me next to Leah.
जब मेरो मृत्यु हुन्छ, मेरो चिहान चाहिँ लेयाको छेउमा राख्नु।
Rachel को माइना कहाँ राख्नु भन्यो? Near Leah. My friends,
मेरा मित्रहरू,
rejection should not take you far away.
अस्वीकृतिले चाहिँ तपाईँ र मलाई टाढा लानु हुँदैन।
David was rejected.
Daud पनि इन्कार गरिएको थियो।
When Samuel came to anoint the Jesse's sons,
जसै सामुएल आयो येशैको छोरालाई अभिषेक गर्नका लागि,
one by one he was pouring out the oil.
एक एक गर्दै त्यो तेल चाहिँ खनाइरहेको थियो, एक एकसँग ऊ चाहिँ बात गरिरहेको थियो।
No, not the pour, one by one he was talking. The Samuel says, not, this is not the one.
अनि सामुएलले भन्न थाल्यो, ओ यो त होइन, यो पनि होइन, यो पनि होइन, यो पनि होइन, यो पनि होइन।
This is not the one. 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 And in the end says, do you have any other son?
अनि अन्तमा यहाँ भन्छ, के तिम्रो अरू कुनै छोराहरू छ?
Even his father says, no, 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 we have one, but he was taking care of the shepherd.
अनि उसको आफ्नै बाउले पनि भन्छ,
He was not worthy.
ओ छन् त एउटा छ, तर उता गोठालो छ, ऊ चाहिँ योग्यको छैन।
He was rejected from the family.
Daud पनि आफ्नो परिवारद्वारा इन्कार गरिएको छ।
All his father put all the sons in the front and keep David in the down, in the back.
ऊ त्यो यिशैले पनि आफ्नो सबै राम्रो राम्रो छोरालाई चाहिँ अगाडि राखेर दाउदलाई चाहिँ पर टाढा राखेको छ।
But we know God loves David
हो, तर हामीलाई थाहा छ कि परमेश्वरले दाउदलाई प्रेम गर्नुहुन्थ्यो,
because he was having intimate relationship with the master.
किनभने दाउदले चाहिँ आफ्नो मालिकसँग घनिष्ठ सम्बन्ध बिताइरहेको थियो।
He was intimate relationship with the Father.
ऊ चाहिँ आफ्नो पितासँग घनिष्ठ सम्बन्ध थियो।
Hallelujah. And what happened?
अनि के हुन्छ?
God lifted him up in that place.
त्यही ठाउँमा परमेश्वरले दाउदलाई माथि उठाउनु भयो।
Hallelujah. God loves people.
परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुहुन्छ।
I don't know how many people feel rejection in your life today.
मलाई थाहा छैन आज आफ्नो जीवनमा कतिजना मानिसहरूले इन्कार गरेको महसुस गरिरहनु भएको छ।
Might your family don't love you, or the society don't love you, or the husband and wife don't love you.
जब तपाईँको परिवारले तपाईँलाई प्रेम गर्दैन, समाजले प्रेम गर्दैन, आफ्नो श्रीमान श्रीमतीले प्रेम गर्दैन,
But there is one person who always loves you.
तर एक व्यक्ति हुनुहुन्छ जसले तपाईँलाई जहिले पनि Prem गर्नुहुन्छ।
Let your rejection will not take you far away from God, but it should bring you near to the Master.
ओ तपाईँमा अरूले गरेको इन्कारले चाहिँ तपाईँलाई परमेश्वरदेखि टाढा नलगोस्, तर आफ्नो मालिकको नजिक तपाईँलाई ल्याओस्।
Hallelujah. Elders came and told Jephthah, they come and fight for us.
अनि त्यहाँको बुढापाकाहरू यप्ताकोमा आएर गएर भनेको छ, हामीसँग आएर लडाइँ गर्नुहोस्।
And the verse 21 says, we are in the book of Judges chapter 11 verse 21.
अनि 21ले भन्छ, 11को 21ले न्यायकर्ता,
And the Lord God of Israel delivers.
तब परमप्रभु इजरायलको परमेश्वरले सिहोन र उनका सबै मानिसहरूलाई इजरायलको हातमा सुम्पनु भयो।
Hallelujah. He went to fight and God, he was win the battle.
अब यप्ता चाहिँ गएर लडाइँ गरेको छ र उसले त्यो लडाइँलाई जितेको छ।
And again, those people make him the commander of that lead group.
अनि फेरि पनि त्यही मानिसहरूले उसलाई चाहिँ त्यो त्यहाँ भएको ठाउँको सेनापति बनाएको छ।
God bless him in the same place.
अब त्यही ठाउँमा परमेश्वरले उसलाई राख्नु भएको छ।
God bless him in the same place where he was rejected.
जुन ठाउँमा उसलाई इन्कार गरेको थियो त्यही ठाउँमा परमेश्वरले उसलाई आशिष गर्नुभएको छ।
Let the rejection should not take you far away.
त्यो इन्कारले चाहिँ तपाईँ र मलाई परमेश्वरदेखि टाढा नलगोस्,
Let it bring to you near to God.
तर त्यसले चाहिँ तपाईँ र मलाई परमेश्वरको नजिक ल्याओस्।
Sometimes we are very disappointed.
कोही कोही बेला चाहिँ हामी अति नै निरुत्साहित हुन्छौँ, हामी धेरै कुरोहरू बिर्सी पठाउँछौँ।
We forget the things. We just say that those people neglected, we will not go, we will not go to the church, we will not go like that, we will not do like this, and they are far away. When you will far away, you will miss your blessing.
हामी धेरैचोटि भन्ने गर्छौँ कि मेरो मण्डलीको मानिसहरूले हाम्रो वास्ता गरेन, फिक्री गरेन, अनि हामी चाहिँ मण्डलीदेखि टाढा जान्छौँ। जस्तै हामी टाढा जान्छौँ, हामी के गरिरहेका हुन्छौँ? हामीले आफ्नो आशिषलाई गुमाइरहेको हुन्छौँ।
Even Jesus was rejected from the society.
येशू पनि आफ्नै समाजबाट इन्कार गर्नुभएको थियो।
They hold him and hang him on the cross.
अब त्यो सिद्ध पवित्र मान्छेलाई चाहिँ क्रुसमा टाँगेको छ,
But God blessed all of us through him.
तर उहाँद्वारा नै परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको छ।
My friend, this man, without asking any question, he went to help.
ओ मेरा मित्रहरू, कुनै कुरो केही पनि नमागिकन उहाँ चाहिँ सहयोगको लागि जानुभएको छ।
We are the part of living church.
हामी चाहिँ त्यो जीवित मण्डलीको एक हिस्सा हौँ।
Bless the people who reject you.
हो, तपाईँलाई जो मानिसहरूले इन्कार गर्छ उनीहरूको लागि आशिष बोल्नुहोस्।
Love the people who reject you.
जो मानिसहरूले तपाईँले इन्कार गर्छ उनीहरूलाई प्रेम गर्नुहोस्।
Never and ever speak bad thing about them.
कहिले पनि कहिले पनि झुक्केर पनि उनीहरूको बारेमा गलत कुरो नबोल्नुहोस्,
Amen. Because the season of rejection should not take us far away from God.
किनभने त्यो इन्कारको ऋतुले चाहिँ तपाईँ र मलाई परमेश्वरदेखि टाढा नलैजाओस्।
We will not speak. We don't have to speak against those people.
उनीहरूको विरुद्धमा तपाईँ र म बोल्नु जरुरी छैन।
My friend, God is there to take care of you.
मेरो मित्रहरू, परमेश्वरले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ।
Forgive the people who reject you.
जसले तपाईँलाई इन्कार गर्छ नि उनीहरूलाई क्षमा गर्नुहोस्।
That's hard. That's hard.
कोही कोही बेला त एकदमै कठिन हुन्छ, तर क्षमा गर्नुहोस्,
But forgive. We are the part of living church.
किनभने हामी त त्यो जीवित मण्डलीका भाग हौँ।
Church should reflect through your and my life.
तपाईँ र मेरो जीवनबाट चाहिँ हाम्रो मण्डली प्रतिबिम्बित हुनुपर्दछ।
Christ should reflect through you and me.
तपाईँ र मेरो जीवनबाट चाहिँ ख्रीष्ट येशू प्रतिबिम्बित हुनुपर्दछ।
Jesus understood about the rejection.
येशूलाई पनि इन्कार के हो उहाँलाई पनि त्यो कुरो थाहा थियो,
That's why he says, forgive them because they don't know what they are doing.
किनभने उहाँले भन्नुभयो कि उनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन, त्यस कारण यिनीहरूलाई क्षमा गर्नुहोस्।
You and I should have come closer to the Master.
तपाईँ र म चाहिँ अब हाम्रो मालिकको स्वामीको नजिक आउनु पर्दछ।
We also have many experience in our life,
हाम्रो जीवनमा पनि हामी धेरै अनुभवहरू भएर गएका छौँ, तर हामी कहिले पनि पछि फर्की गएनौँ।
but we never went back. God has brought us out from the darkness.
परमेश्वरले तपाईँ र मलाई त्यो अन्धकारबाट ल्याउनु भएको छ।
God has brought us out from the pit.
अब त्यो खाडलबाट परमेश्वरले हामीलाई ल्याउनु भएको छ।
Now we are the part of living church.
अब त्यो तपाईँ र म त्यो जीवित मण्डलीको भाग हौँ।
Now you and I should worship the Master.
अब तपाईँ र मैले चाहिँ त्यही मालिकको आराधना गर्नुपर्दछ।
Now the Bible says, when Jephthah make the vow with God,
अब यहाँ बाइबलले भन्छ, अनि जब यो यप्ताले चाहिँ परमेश्वरसँग भाकल गरे,
verse 30 says,
यहाँ 11:30 यसरी भन्छ,
he said, and Jephthah made the vow to the Lord and said, if you are indeed delivered the people of enemy into my hand,
न्यायकर्ता 11:30, यप्ताले परमप्रभुलाई यो भाकल गरेर भने, यदि तपाईँले अम्मोनीहरूलाई मेरो हातमा सुम्पिदिनु भयो भने
and he says, then it will be whatever comes out of the door of my house to meet me when I return in peace from the people of enemy shall surely be the Lord's.
And I will offer it upon as a burnt offering.
जब म अमोनीहरूबाट कुशलसित फर्कौँला तब मलाई भेट्नलाई मेरो घरको ढोकाबाट बाहिर आउने पहिलो प्राणी परमप्रभुको हुनेछ, म त्यसलाई होम बलि गरी चढाउने छु।
He make the vow.
उसले त्यो भाकल गर्यो।
Many times we make the vow or we don't fulfill.
के तपाईँलाई थाहा छ, हामी धेरै जस्तो भाकल गर्ने गर्छौँ अनि त्यसलाई पुरा गर्दैनौँ।
Now the Bible says, we says when you will give the enemy in my hand,
अनि यहाँ बाइबलले भन्छ, जब तपाईँले त्यो शत्रुहरूलाई चाहिँ मेरो हातमा दिनुहुन्छ, अनि मेरो घरमा जब म फर्कन्छु,
and when I will return to my house, whoever will come first from my house to meet me, it will be yours, and I will give it as a burnt offering.
म घर फर्किँदाखेरि जो पनि मेरो घरदेखि पहिलो व्यक्ति निस्कन्छ उसलाई चाहिँ म तपाईँको लागि होम बलिमा अर्पण गर्नेछु भनेर भाकल गरेको छ।
I don't know how many people make vow.
मलाई थाहा छैन यहाँ भएको कतिजना मानिसहरूले भाकल गर्नुहुन्छ।
I don't know how many people make vow, but I want to tell you, if you make the vow, fulfill it.
मलाई थाहा छैन कतिजना व्यक्तिहरूले यहाँ भएको कतिजना व्यक्तिहरूले भाकल गर्नुहुन्छ, तर म तपाईँलाई बताउँ, तपाईँले भाकल गर्नुभयो भने त्यसलाई पुरा गर्नुहोस्।
Sometime it may be hard.
कोही कोही बेला त्यो भाकल पुरा गर्न गाह्रो हुन्छ।
Now what the Bible says, when God gave the enemy in his hand,
अनि यहाँ बाइबलले के भन्छ? अनि परमेश्वरले त्यो शत्रुहरूलाई यिप्ताको हातमा दिनुभयो।
he was coming to the house.
अनि ऊ चाहिँ घर फर्केर आउँदै थियो।
And what happened?
अनि त्यहाँ के भएको छ?
The Bible says, the verse 34,
अनि यहाँनिर 34मा बाइबलले भन्छ,
the Jephthah has only one daughter.
यिप्ताको एउटै छोरी थियो, अरू एउटै मात्रै छोरी थियो, अरू कुनै छोराछोरी थिएन।
No son, no daughter, only one. And the Bible says she was very happy.
अनि बाइबल भन्छ ऊ त्यो अति नै खुसी थियो।
And the Bible says coming out to meet him with the dancing, and she was the only child beside her. She had neither son nor daughter.
अनि यहाँ 34मा भन्छ, जब यिप्ता मिर्मामा आफ्नो घर फर्के तब तिनलाई बाहिर भेट गर्न खैँजडी बनाउँदै र नाच्दै उनकी छोरी आइन्। तिनकी एउटै छोरी थिइन्, तिनको अरू कोही छोराछोरी थिएनन्,
Only one daughter.
एउटै मात्रै छोरी।
She was very happy.
ऊ अति नै खुसी थियो।
She was dancing and came to meet father.
ऊ नाच्दै खैँजडी बजाउँदै पितालाई भेट्न आयो।
But father was sad
तर त्यो पिता चाहिँ अति नै दुखित भयो,
because father has made the vow with God.
किनभने त्यो पिताले चाहिँ, यिप्ताले चाहिँ परमेश्वरसँग भाकल गरेको थियो, जो पनि मेरो घरदेखि बाहिर पहिला निस्किन्छ त्यो चाहिँ तपाईँको हुनेछ,
Whoever come first, it will be yours, and I will give it as a burnt offering.
म चाहिँ होमबलीको रूपमा तपाईँलाई त्यो अर्पण गर्नेछु।
But thank God for the daughter.
तर परमेश्वरलाई त्यो छोरीको लागि धन्यवाद भएको होस्।
Daughter says, the verse, the 36 says,
छोरीले भन्छ, यहाँनिर न्यायकर्ता 11:36 ले भन्छ,
daughter said, do whatever vow you have made with God.
यहाँ उसको छोरीले के भन्छ, बुबा तपाईँले परमप्रभुमा गम्भीर भाकल गर्नुभएको छ, तपाईँले त्यही अनुसार गर्नुहोस्।
Her daughter also supported.
उसको आफ्नै छोरीले पनि उसलाई सहायता गरेको छ।
Why?
किन?
Because they did not went far away from God, but they were came near to the Master.
हो, किनभने उनीहरू चाहिँ परमेश्वरबाट टाढा गएका थिएनन्, उनीहरू परमेश्वरको नजिकै थिए।
आजभोलि रिजेक्सन हुनु बित्तिकै हामी टाढो जान्छ। हामीलाई कोही केही भनिदिँदा टाढो जान्छ। अलिकति केही भनिदियो हामी रिसाउँछ, चर्च आउँदैन, मण्डली आउँदैन, गर्दैन। But the Bible says this man, son of prostitute,
तर यहाँ बाइबलले के भन्छ, यो जुन चाहिँ वेश्याको छोरा यिप्ता थियो,
he might have many questions in the mind,
उसको पनि भित्र हृदयमा धेरै प्रश्नहरू उठेको थियो होला,
but still he came to God.
तरै पनि ऊ परमेश्वर भएकोमा आएको छ।
He might ask the question, why I am the son of prostitute?
उसले सायद यो प्रश्न सोधेको थियो होला, किन चाहिँ म वेश्याको छोरा भएर जन्मेँ,
Why my own brothers, they kicked me out?
किन चाहिँ मेरो आफ्नै दाजुभाइहरूले मलाई निकाले,
Why my family kicked me out?
किन मेरो परिवारले मलाई चाहिँ खेदाए।
But he don't have any question
तर उसकोमा कुनै पनि प्रश्न थिएन,
because he was having close relationship with the master.
किनभने ऊ चाहिँ आफ्नो मालिकसँग घनिष्ठ सम्बन्धमा थियो।
When you and I, we will have the intimate relationship with the master,
जब तपाईँ र म पनि आफ्नो मालिकसँग घनिष्ठ सम्बन्धमा हुन्छौँ,
we will not have any question, but all the time we will have the answer.
हामीमा कुनै पनि प्रश्न हुँदैन, तर जहिले पनि तपाईँ र मेरोमा उत्तर मात्रै हुन्छ, किनभने हामी चाहिँ उहाँ उत्तरसँगै नै हुन्छौँ, हामी चाहिँ उत्तरसँगै हुन्छौँ।
Because we are with the answer. We are with the answer. That's why don't run to find your answer in the world.
किन त्यसैले चाहिँ आफ्नो प्रश्नको उत्तर खोज्न नजानुहोस्।
Your and my answers are not in the world, but it's in the Word.
तपाईँ र मेरो प्रश्नको उत्तर चाहिँ संसारमा छैन, तर केमा छ? वचनमा छ।
All the problem you're facing in your life, in your family, the answer of your problem is not in the world, but in the Word.
तपाईँ र मेरो जीवनमा, परिवारमा भइरहेको समस्याहरूको उत्तर चाहिँ संसारमा छैन, तर वचनमा छ।
Her daughter also says, Dad, do what vow you have made with God.
अनि यहाँनिर यिप्ताको छोरीले पनि के भनेको छ? पिता, तपाईँले जे भाकल गर्नुभएको छ त्यही पुरा गर्नुहोस्।
आजभोलि धेरै गाह्रो पर्छ हाम्रो जीवनमा पनि। बाबुआमा प्रभुको साथमा छ भने छोराछोरी छैन। It's hard.
धेरै गाह्रो छ।
Sometimes we go to the church, our children don't go.
बेला बेला हामी मण्डली जाने गर्छौँ, तर हाम्रो छोराछोरीहरू मण्डली जाँदैन।
They also reject us.
उनीहरूले पनि त हामीलाई इन्कार गर्छ।
But I want to tell you, my dear brother and sister,
तर मेरा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई यो कुरो बताउँ,
let those kind of situation, we should know how to handle it.
त्यस्तो खालको परिस्थितिहरू आउँदै गर्दाखेरि कसरी सामना गर्नुपर्ने त्यो तपाईँलाई मलाई थाहा हुनुपर्छ।
We should not go far away from God,
हामी परमेश्वरबाट टाढा जानु हुँदैन,
but we should come more closer to the Master
तर हामी आफ्नो मालिकको नजिक आउनु पर्दछ,
so we can get the answer of all the problems.
ताकि हामी त्यो सबै समस्याहरूको उत्तर चाहिँ हाम्रो मालिकमा पाउन सकौँ।
Hallelujah. Today many people comes in the church,
आजको दिनमा धेरै मानिसहरू मण्डलीमा आउने गर्दछ।
but the sad thing is all of them are not the part of living church
दुःख लाग्दो कुरो चाहिँ यो हो कि सबै आएको मानिसहरू चाहिँ त्यो जीवित मण्डलीको हिस्सा होइनन्,
because they are not reflecting the Christ from their life.
किनभने उहाँहरूको जीवनबाट चाहिँ ख्रिस्टलाई प्रतिबिम्बित गरेका छैनन्।
Don't just go far away.
ओ त्यो पिताबाट तपाईँ कहिले पनि टाढा नजानुहोस्।
Rejection should bring all of us near to the Master.
त्यो इन्कारले चाहिँ तपाईँ र मलाई जहिले पनि आफ्नो स्वामीको नजिक ल्याउनु पर्दछ।
And the Bible said the daughter asked
अनि यहाँ बाइबल भन्छ उसको छोरीले यसो भनेको छ, पिता,
that the dad, before you give it to me, to God, you just give me 2 months so I can go with my friends and cry out for my virgin.
अनि उसले छोरीले चाहिँ के भन्दछ, पिता तपाईँले मलाई होम बलि गर्नुभन्दा अगाडि मलाई 2 महिनाको समय दिनुहोस्, ताकि म मेरो सहेलीहरूसँग गएर चाहिँ मेरो कन्याताको निम्ति, मेरो कन्यापनको लागि म रुन सकौँ।
Because the Bible says her daughter did not see any man's face.
किनभने यहाँनिर बाइबलले भन्छ ऊ चाहिँ कुनै पनि उसको चाहिँ कुनै पनि पुरुषसँग सम्बन्ध थिएन, ऊ चाहिँ कन्या केटी थियो।
Until today, in Jerusalem, people are remembering, doing the same thing for 4 days every year for remembrance of her daughter.
अनि आजको दिन पनि यरूशलेममा अनि उस त्यो यिप्ताको छोरीलाई सम्झेर चाहिँ आज पनि हामीले हेऱ्यौँ भने इजरायलमा दिदीबहिनीहरूले 4 दिनको लागि त्यो सम्झना गर्ने गर्दछ।
They go to the place and cry
उनीहरू चाहिँ त्यो ठाउँमा गएर उनीहरू रुने गर्दछ।
for the remembrance of her.
अब त्यो छोरीको सम्झना गर्दै,
What a legacy she has put till today for this age.
ओ कस्तो खालको असल कुरो चाहिँ आजको दिनसम्म उसले छोडिराखेको,
Son of prostitute,
त्यो वेश्याको छोरा
rejected from the family,
जो चाहिँ परिवारबाट इन्कार गरिएको थियो, तरै पनि ऊ चाहिँ टाढा गएन।
but did not went far away. Many times people don't speak about this man.
धेरै समय चाहिँ यो यिप्ताको बारेमा मानिसहरूले प्रचार गर्दैन।
But this man was rejected, but he did not say anything. He just came to God. Even when his enemy came, when the people came to ask help, he just went.
आज ऊ चाहिँ परिवारबाट बहिष्कृत भए तापनि ऊ चाहिँ टाढा गएको छैन, तर जब चाहिँ मानिसहरूले उसलाई सहयोगको निम्ति आएको छ, ऊ चाहिँ सहयोग गर्नको निम्ति तयार भएको छ।
I have the message for each one of you.
आज तपाईँहरू सबैको लागि यो सन्देश यो छ।
Let the rejection will not take far away from God, but it should bring closer to the Master.
अब त्यो अस्वीकृतिले चाहिँ तपाईँ र मलाई परमेश्वरदेखि टाढा नल्याओस्, तर हाम्रो स्वामीको नजिक ल्याओस्।
I don't know what kind of rejection you're going through.
मलाई थाहा छैन आज तपाईँ कस्तो खालको इन्कार भएर गइरहनु भएको छ,
But if you're holding those kind of rejection, it will stop your blessing.
तर तपाईँले त्यो इन्कारहरू चाहिँ भित्र हृदयमा राखिरहनु भएको छ भने नि तपाईँको आशिषलाई त्यसले रोक्दछ।
If you have the question why those people have done those things in my life,
यदि तपाईँहरूकोमा त्यो मानिसहरूले चाहिँ मेरो जीवनमा यस्तो काम किन गरे भन्ने प्रश्नहरू छ भने
I'm telling you, if you're thinking all those things, it will stopping your blessing.
तपाईँहरू नि ती कुरोहरू सोचिरहनु भयो भने तपाईँको आशिषलाई त्यो कुरोले रोकिरहँदछ।
The forgiveness, he says, forgive the people who reject you is the key to receive blessing.
जुन मानिसहरूले तपाईँलाई इन्कार गर्छ नि, उनीहरूलाई क्षमा गर्नु चाहिँ त्यो आशिषको चाबी पाउनु जतिकै हो।
Moment you will forgive, you're unlocking the blessing of God for your life.
जसै तपाईँले क्षमा गर्नुहुन्छ नि, त्यो आशिषको तालाको चाबीलाई तपाईँले खोल्दै गर्नुभएको हुन्छ।
If you're not forgiving them,
तपाईँले उनीहरूलाई क्षमा गरिरहनु भएको छैन भने
you're still locking the blessing.
तपाईँले त्यो आशिषलाई आफ्नै हातले बन्द गरिरहनु भएको हुन्छ।
Church, we are following the footstep of Jesus.
मण्डलीहरू, हामी चाहिँ यीशुको पाइलालाई हामी पछ्याइरहेको छौँ।
Who killed Jesus? That time also Jesus says, forgive these people because they don't know what they are doing.
यीशुलाई मानिसहरूले क्रुसमा झुन्डाउँदै गर्दाखेरि यीशुले के भन्नुभयो? पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले के गर्दैछन् सो जान्दैनन्।
I don't know about you, but if you ask my wife, I always say, forgive those people who reject us.
मलाई थाहा छैन तपाईँ के गर्नुहुन्छ, तर मेरो श्रीमतीलाई तपाईँले सोध्नुभयो भने जो मानिसले मेरो विरोध गर्छ, इन्कार गर्छ, म जहिले पनि उनीहरूलाई क्षमा गर्ने गर्छु।
We always say forgive because God has the blessing for us and nobody can stop that.
हामी जहिले पनि क्षमा दिन्छौँ, किनभने परमेश्वरमा त्यस्तो खालको आशिष छ जो चाहिँ कुनै पनि माइका लालले रोक्न सक्दैन।
I don't know what kind of things. Yes, nice word, Michael Al. Yes. कुनै माइकेल लालकोमा दम छैन हाम्रो आशिष रोक्नुको लागि। Amen. Hallelujah. We are the one who stop our blessings.
हामी आफै त्यो आशिषलाई रोकिरहेको हुन्छौँ।
That's why forgive those people, you are unlocking the blessing.
त्यस कारणले गर्दाखेरि तपाईँले नि ती मानिसहरूलाई क्षमा गर्दै गर्दाखेरि त्यो आशिषको ढोकालाई तपाईँले मैले खोल्दै गरेको हुन्छौँ।
I feel something in my spirit.
मैले भित्र मेरो आत्मामा केही कुरो महसुस गरिरहेको छु।
Even I feel myself, I forgive. I forgive the people. And I always remember God.
म
I just ask, Lord, if I need to forgive some person, please remind me.
जहिले पनि म मानिसहरूलाई क्षमा गर्ने गर्छु, जहिले पनि म परमेश्वरलाई भन्छु, प्रभु मैले कुनै मानिसलाई क्षमा गर्नुपर्ने छ भने मलाई त्यसको सम्झना दिलाउनुहोस्।
I don't mind what the people think about me.
मेरो बारेमा मानिसहरूले के सोच्छ त्यसको मलाई पर्वाह छैन।
I don't mind what people speak about me.
मानिसहरूले मेरो बारेमा के कुरो गर्दैछन् त्यसको मलाई फिक्री छैन,
Because I know one thing, they are not the one who stop my blessing.
किनभने मलाई यो कुरो थाहा छ, किनभने तिनीहरू त्यो व्यक्ति होइन जसले मेरो आशिषलाई रोक्न सक्छ।
That's why forgive.
त्यस कारणले गर्दाखेरि क्षमा गर्नुहोस्।
And I'm telling you, God will lift you up in the same place where you are rejected.
म तपाईँलाई यो कुरो बताउँ, तपाईँलाई जुन ठाउँमा इन्कार गरेको छ नि, परमेश्वरले तपाईँलाई त्यही ठाउँमा माथि उचाल्नुहुनेछ।
I want for a moment, just everyone stand in your feet.
केही समयको क्षणको लागि तपाईँहरू सबैजना आफ्नो पाउमा उठेको म चाहन्छु।
Lift up your hands to heaven.